नमस्ते, फेरि पनि मैले मेरो एउटा अर्को भिडियो ल्याइरहेको छु। योभन्दा अगाडि पनि मैले दुई तिनवटा भिडियोहरू हालेको छु। मैले रोमानियाको एप्लाई गरेको र एप्लाई भइसकेपछि मैले दिल्लीमा इन्टरभ्यू दिएको कुराहरू, कसरी कस्तो क्वेसनहरू सोधिएको थियो, दिल्लीमा कस्तो हुन्छ, सबै मेरो अनुभवहरू मैले योभन्दा मेरो यस्तै लङ भिडियोमा मैले हालिसकेको छु। र फेरि पनि म एउटा युट्युबको जर्नीमा एउटा नयाँ भिडियो मैले जोड्न गइरहेको छु। सबैको त्यही त आजको यस भिडियोमा विशेष त्यस्तो इन्फर्मेसन या केही जानकारी, केही कुराहरू त त्यस्तो होइन खासै, तर एउटा पोजिटिभ कुराहरू मेरो छ मेरो अब जर्नीको बारेमा, रोमानियाको जर्नीको बारेमा। अब फाइनल्ली मेरो मार्च 5मा इन्टरभ्यू दिएको। इन्टरभ्यू दिइसकेपछि तपाईँलाई त्यसको 8-10 दिनमा भिसा लागेर, मेरो पासपोर्टमा भिसा लागेर मेरो एजेन्टले मेन पावरले पठाउनु भयो र मार्च 15-20मा आइसकेको थियो मेरो भिसा लागेको। त्यस पछाडि तपाईँलाई मार्च 5को इन्टरभ्यू थियो, मार्च 15-20मा आइहाल्यो मेरो भिसा। त्यसपछि अब फाइनल्ली अप्रिल 24को मेरो टिकट भइसकेको छ। अब नेपालमा मेरो आज अप्रिल 20, आज अब अप्रिल 20 भइसक्यो। अब धेरै दिन छैन नेपालमा, अब नेपालमा 4 दिन बाँकी छ। खुसी पनि छु, अलिअलि नर्भस पनि छु, एक्साइटेड पनि छु, सबै कुरा छ मनमा। पहिलोपल्ट यसरी देश छोडेर, आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा जाने क्रममा अलिकति दुखी पनि छु, खुसी पनि छु। तर एज अ पुरै एउटा प्याकेजमा हेर्दाखेरि यसलाई एउटा नयाँ सुरुवातको नयाँ पोजिटिभ रूपले लिइरहेको छु, एनर्जेटिक छु होइन। जे हुन्छ राम्रैको लागि हुन्छ। र फाइनल्ली मेरो अब 24 तारिकको यो तपाईँलाई फ्लाइट छ र सम्पूर्ण जो जो रोमानियाको लागि एप्लाई गर्न खोज्दै हुनुहुन्छ, एप्लाई गरिराख्नु भएको छ, सब मजाले बुझेर आफूले पनि रिसर्च गरेर कृपया प्रोसेसिङ अगाडि बढाउनु होला र एकदम धैर्य राख्नुहोला। निकै समय लाग्छ यो रोमानियाको प्रोसेसिङमा। तपाईँहरूलाई अरू केही यस्तो बुझ्न मन लागे, इन्टरभ्यू यहाँसम्म मेरो आज टिकट कन्फर्म भएकोसम्म जर्नीसम्म केही बुझ्न मन लागे इन्टरभ्यूको बारेमा, डेटको बारेमा, प्रोसेसिङको बारेमा मैले एउटा लङ भिडियो दुई तिनवटा लङ भिडियोहरू बनाएको छु। जुन मलाई थाहा छ, बुझेको छु, त्यो भिडियोहरू बनाएको छु। अरू त मलाई अब रोमानियाको बारेमा अहिले खासै धेरै मैले बनाउने कुरा आउँदैन। जे अनुभव छ मलाई त्यही मैले कुरा सेयर गर्ने हो। आजसम्मको जर्नीमा मलाई थाहा भएको कुराहरू, मैले भोगेको, मैले देखेको, मैले सिकेको कुराहरू रोमानियाको प्रोसेसिङको बारेमा मैले सबै कुराहरू त्यहाँ सेयर गरेको छु। त्यो मेरो लङ भिडियो तपाईँहरूले एकपल्ट हेर्नुहोला, तपाईँहरूलाई क्लियर हुन्छ, अलिकति केही डाउट छ भने क्लियर हुन्छ र ढुक्क पनि हुन्छ। मलाई आजसम्म थाहा भएको कुराहरू मैले सेयर गरेको छु, तर आगामी दिनमा यस्तै अब मैले भिडियोहरू बनाउने छु। तपाईँहरूले कृपया यसरी नै फलो गर्नु, साथ माया मेरो भिडियोहरू हेरिदिनु होला। म यसरी नै रोमानिया पुगिसकेपछि पनि त्यहाँको अवस्था, त्यहाँको वातावरण, त्यहाँको माहौलहरू कस्तो हुनेछ, के कस्तो समस्याहरू, के कस्तो छ त्यहाँको अवस्थाहरू, सबै कुराहरू म सुख दुःखका कुराहरू यसरी नै मेरो ब्लग मार्फत, भिडियो मार्फत, युट्युब मार्फत यसरी नै सेयर गर्नेछु। आजसम्म जसरी मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ त्यसरी नै मलाई जति थाहा छ, मलाई आजसम्म रोमानियाको प्रोसेसिङ गर्दाखेरि जतिसम्म मलाई जे जे थाहा छ कुराहरू मैले सेयर गरिसकेको छु मेरो भिडियोहरूमा। त्यसरी नै अब आज मेरो टिकट भएको कुराहरू पनि, टिकट कन्फर्म भएको कुरा पनि सेयर गर्दैछु। त्यसरी नै सबैले माया गरिराख्नु होला। म वहाँ गएर पनि यसरी नै मेरो भिडियोहरू कन्टिन्युटी दिइरहन्छु। म भिडियो बनाउन त्यहाँको अवस्थाहरू, त्यहाँको वातावरणहरू, सबै कुराहरू म यसरी नै तपाईँहरूलाई भन्दै जानेछु। र फाइनल्ली अब अन्त्य अन्त्यतिर म भिडियोको अब टुङ्ग्याउन गइरहेको छु। अन्त्यतः भन्नुपर्दाखेरि अब फाइनल्ली सबै यति दुःख गरेर 24 तारिकको जसको टिकट भएको छ रोमानियाको, जसको फाइनल्ली अब तपाईँलाई 24 तारिकको फ्लाइट छ, उहाँहरू सबैलाई शुभकामना, बधाई छ। र जसले प्रोसेसिङ गरिराख्नु भएको छ, प्रोसेसिङ गर्ने सोचमा हुनुहुन्छ भने एकपल्ट कृपया बुझेर, विचार गरेर होइन, सबै कुरा आफूले रिसर्च गरेर मात्र प्रोसेसिङ अगाडि बढाउनु होला। र जसको प्रोसेसिङ भइरहेको छ उहाँहरूले राम्रो तयारी गर्नुहोला। यदि साँच्चै सिरियस तपाईँहरू हुनुहुन्छ भने त्यहाँ कस्तो कस्तो हुन्छ इन्टरभ्यू, दिल्लीमा कस्तो इन्टरभ्यू सोधिन्छ, कस्तो क्वेसनहरू सोधिन्छ, कस्तो त्यहाँको इन्भाइरोमेन्ट हुन्छ, सबै कुरा मैले त्यहाँ सेयर गरेको छु। कृपया एकपल्ट हेरिदिनु होला त्यो भिडियो, एकदमै महत्त्वपूर्ण भिडियो छ होइन। तपाईँहरूलाई धेरै साथ सपोर्ट हुनेछ त्यो भिडियोले है। र अरू जसले एप्लाई गर्नुभएको छ र इन्टरभ्यूको लागि डेट आइसकेको छ, सबैलाई बधाई छ। राम्ररी इन्टरभ्यू दिएर सफल हुनुहोला, सबैलाई शुभकामना छ। र हस्त, धन्यवाद। सबैले माया गरिदिनु होला, यसरी नै साथ सपोर्ट गरिदिनु होला, मेरो भिडियोहरू हेरिदिनु होला। आगामी दिनमा मैले यस्तो भिडियोहरू बनाइराख्नेछु। यो मेरो जर्नीको अब कन्टिन्युटी बनाइ, सकभर कन्टिन्युटी दिने प्रयास गर्नेछु र भिडियोहरू बनाइराख्नेछु। सबैमा नमस्कार, हस्, धन्यवाद, बाई बाई।